Good morning everyone, it's our second day फिल्डमा। अनि अहिले बिहानको 4:30 बज्छ। अब चाहिँ छिटो रेडी भएर हामी भागलपुर जाने हो। अब चाहिँ हामी यहाँबाट भागलपुर जान्छौँ। सबै रेडी छ।
सेतै मान्छे देखेँ।
अहिले चाहिँ 8:15 बज्छ बिहानको। अनि हामी चाहिँ होमस्टेमा आइपुग्यौँ। सबैजना चाहिँ रुम हेर्न जानुभएको छ। म चाहिँ गाडीमा बसेको छु। जाउला, चिसो एकदम छ।
उता भित्र पनि छ मान्छे।
त्यसपछि होमस्टेमा आएर हामीले एकछिन रेस्ट गऱ्यौँ र 10 बजीतिर चाहिँ हामी भागलपुरदेखि भित्रको ग्रासल्यान्डमा गयौँ। यस्तो अग्लो अग्लो थियो काँसहरू, मान्छे त पुरै देखेकै थिएन कि, सबै छेकेको थियो। कोसीमा चाहिँ अरू स्पेसिसको डर नभए पनि अर्नाको चाहिँ एकदम डर हुन्छ। हामीलाई चाहिँ डर लागिरहेको थियो किनभने घाँसहरू एकदम लामो लामो थियो, एकजनाले अर्कोलाई देखिरहेको थिएन। नभन्दै अर्नाले लखट्यो कि हाम्रो म्यामलाई। हामीले चाहिँ देखेनौँ, नदेखिकन हामी अन्धधुन्द भाग्यौँ। लक्किली हामी कसैलाई केही पनि भएन।
जिपिएस पोइन्ट लिँदैछौँ यहाँ लेकको। अरू पोइन्ट्सको पनि धेरै लिइसक्यौँ।
मलाई त दिनभरि यहाँ छोडेँ।
गुलियो रहेछ, गुलियो भएर।
त्यहाँ चाहिँ एकदम रिस्क भयो। अनि अहिले चाहिँ हामी पत्थरी पोस्टदेखि भित्रको ग्रासल्यान्डमा जाँदैछौँ। यो ग्रासल्यान्ड चाहिँ सानो थियो, त्यही भएर हामी चाहिँ छुट्टा छुट्टै हिँडेर सर्वे गरिरहेको थियौँ। तर एक्कासी मेरो साइडबाट चाहिँ बँदेल गयो, मेरो त सातो नै गयो। त्यही बँदेल मेरो साथीको पछाडिबाट पनि गएछ, हाम्रो त सातो नै गयो। अङ्कल अङ्कल भनेर यस्तो फास्ट भाग्यौँ हामी। त्यसपछि त हामीलाई डर लाग्यो अनि हामी बाटोमा निस्कियौँ। त्यसपछि फेरि अर्को ग्रासल्यान्डमा गयौँ हामी।
उहाँ चाहिँ नेचर गाइड साथीहरू, तपाईँहरू कोसी आउनु भने उहाँलाई कन्ट्याक्ट गर्न सक्नुहुन्छ। कन्ट्याक्ट नम्बर चाहियो भने मलाई। ल, हाम्रो यहाँ सन्ध्या म्यामले चटपटे बनाएर दिनुपर्छ सबैलाई।
खाजा चाहिँ हामीले चटपटे बनाएर खायौँ र अहिले चाहिँ हामी फर्किँदैछौँ। त्यसपछि हामी साँझमा फर्क्यौँ अनि होमस्टेमा आएर खाना खायौँ अनि एकछिन आगो तापेर बस्यौँ। त्यसपछि सुत्यौँ।